होली स्टोरले आइफोन बेच्न थालेको धेरै भइसक्यो र आइफोन मात्रै होइन, हाम्रो स्टोरमा धेरै किसिमका प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ। जसमा कुरा गर्नुहुन्छ भने एन्ड्रोइडका फोन पनि तपाईँले पाउनुहुन्छ, त्यस्तै तपाईँले कुरा गर्नुहुन्छ भने कम्प्युटर पनि पाउनुहुन्छ भने ट्याब्लेट सँगसँगै तपाईँले आइप्याडहरू पनि पाउनुहुन्छ। यति धेरै किसिमका भेराइटीका प्रोडक्ट भएपछि सबै प्रोडक्टलाई प्रोटेक्ट त गर्नै पर्ने हुन्छ। हामीले त्यसको लागि प्रोटेक्टिभ फिल्म पनि हामीले लिएर आउने गर्दथ्यौँ र त्यति बेला के लाग्थ्यो भने मनमा चाहिँ कमसेकम यो चिज चाहिँ हामीले यी बनाउन पाए, एउटै स्ट्यान्डर्ड चिज हामीले लिएर आउन पाए र यी कटिङ गरेर लगाइदिन पाए कति सजिलो हुन्थ्यो होला। यो कुरो किन आउँछ भने तपाईँले अब 16को जमानामा तपाईँले अब आइफोन 11 लिएर आउनुभयो या आइफोन 12 लिएर आउनुभयो भने हामीसँग त्यो किसिमको फिल्म या त्यो किसिमको ग्लास हामीसँग सकिसकेको हुन्छ र तपाईँ निराश भएर हाम्रो स्टोरमा फर्किनु पर्ने हुन्छ। र त्यति मात्रै होइन, कहिले नामै नसुनेको नेपालमा तपाईँसँग एन्ड्रोइड फोन छ भने तपाईँले you name it भने जस्तै तपाईँले कुनै पनि नाम तपाईँले यो मिसिनमा हालेपछि के हुन्छ, हामीले चाहेकै ठ्याक्कै साइजमा हामीले चाहिँ कटिङ गरेर तपाईँलाई मजाले प्रोटेक्टिभ फिल्म दिन सक्छौँ। र प्रोटेक्टिभ फिल्म भनेपछि खालि प्लास्टिक मात्र होइन, यो एकदमै सेल्फ हिलिङ टाइपको फोनको स्क्रिनलाई पनि तपाईँले बचाएर राख्ने खालको फिल्म तपाईँले पाउनुहुन्छ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोर च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँहरूको अगाडि एकदम इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। यो चाहिँ रक स्पेस भन्ने प्लटर तपाईँले पाइराख्नु भएको छ भने अर्को साइडमा हामीले चाहिँ यहाँ फिल्म पनि पाइरहेका छौँ। अब फिल्मकै कुरा गर्ने भने तपाईँले नर्मल फिल्म पाउनुहुन्छ, त्यस्तै हेर्नुहुन्छ भने अर्को प्राइभेसी फिल्म पनि पाउनुहुन्छ र अर्को म्याट फिनिस पनि तपाईँले पाउनुहुन्छ। यति भएपछि तपाईँले संसारमा निस्केका कुनै पनि मोडलका फोनको तपाईँले के गर्न सक्नुहुन्छ, प्रोटेक्टिभ फिल्म अब यो मिसिनको माध्यमबाट निकाल्न सक्नुहुन्छ, त्यो पनि विदिन अ सेकेन्डमा। साथै तपाईँसँग यदि ट्याब्लेटै छ भने पनि ट्याब्लेटको पनि फिल्म तपाईँले निकाल्न सक्नुहुन्छ। भनेपछि आऊ यो मिसिन चाहिँ कस्तो छ, आज मिसिन चाहिँ हेरिहालौँ र यसले के जादु गर्दो रहेछ, त्यो पनि कसरी गर्दो रहेछ त्यो पनि बुझि नै हालौँ। अब यो एकदमै सिम्पल बक्समा आएको छ। मैले माथिबाट यसको टेपलाई काटिसकेको छु भने अब यो भित्रपट्टि आएको यता चाहिँ कस्तो छ, एकदम प्याकिङ हेर्नुहुन्छ भने त एकदमै राम्रो लागिरहेछ। यहाँभित्र पनि हेर्नुहुन्छ भने केही सामानहरू पनि पाइरहेको छौँ। ओ यहाँनिर म्याट पनि हामीले पाइरहेका छौँ। अनि अब हामीले यहाँनिर मिसिन पाउँछौँ। मिसिनलाई पनि ठक्क मैले यहाँ साइडमा राखेँ। र यसको कुरा गर्ने तपाईँले यसलाई चाहिँ हामीले चाहिँ रक स्पेसको चाहिँ मिनी ZV2 भन्ने मोडल हो, जुन चाहिँ चिटिक्क परेको साइजको छ। अब हुन त हामीसँग योभन्दा ठुलो साइजको मोडल पनि तपाईँले पाउनुहुन्छ, तर आज यो विशेष मैले तपाईँहरूको अगाडि किन लिएर आएको छु भने यो अति नै सानो र क्युट छ। तपाईँले आफ्नो स्टोरको कुनै पनि कुनामा सजिलैसँग यसलाई राख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहुन्छ भने यहाँभित्र पनि एउटा सानो बोतल पनि पाउनुहुन्छ। यसमा चाहिँ हामी पानी राखेर यसलाई स्प्रे गर्नको लागि युज हुन्छ, जुन चाहिँ हामीले स्टिकर टाँस्नु पऱ्यो भने चाहिँ फिल्मिङमा यसो सफा गर्नदेखि लिएर पानी पनि हाल्नुपर्ने हुन्छ, त्यसको लागि यो बोतल चाहिने हुन्छ। त्यही भएर ठ्याक्कै दिइ पनि रहेछ। अब पावर एडाप्टर त चाहिहाल्यो, पावर बिना त अब मिसिन कहाँ चल्छ र यसको लागि ठ्याक्क तपाईँले यहाँ पाउनुहुन्छ। यहाँ हेर्दाखेरि तपाईँले एउटा प्लास्टिकको स्क्युजर पनि पाउनु भएको छ, यस्तो यस्तो गरेर टक्क स्टिकर टाँस्नलाई भने। अर्को चाहिँ स्क्रिन सफा गर्नलाई कपडा पनि पाउनुहुन्छ। यो चाहिँ माइक्रो फाइबरवाला कपडा छ, जसले स्क्रिन चाहिँ टलक्क टल्किहाल्छ। त्यस्तै फोन राखेर टाँस्ने म्याट पनि पाउनुहुन्छ। कस्तो मजाको रबराइज म्याट छ र यसमा धेरैवटा स्क्वायर र राउन्ड सेपका कटिङ पनि पाउनुहुन्छ। यो चाहिँ के हुन्छ भने तपाईँको फोनहरूमा चाहिँ कस्तो हुन्छ, बेग्ला बेग्लै किसिमका क्यामेराका डिजाइनहरू हुन्छ, जुन क्यामेराको डिजाइनहरू भएको कारण भुक्क उठेको हुन्छ, त्यसलाई लेबलमा मिलाएर राख्नलाई चाहिँ कुन कहाँ राख्ने पनि ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। अब यो म्याट त तपाईँले पाउनुभयो भने अर्को यहाँभित्र चाहिँ के रहेछ यो पनि हेरिहाल्नु। अब यसलाई चाहिँ हामीले रक स्पेसको यहाँनिर चाहिँ customer screen protector on demand पनि लेखेको छ। यसलाई चाहिँ तपाईँले ठ्याक्कसँगले यहाँ यसलाई यसरी अड्याएर राख्नुपर्ने हुन्छ। यसलाई यही चिजलाई तपाईँ यो प्लटर मेसिनलाई पनि यहाँ राख्न सक्नुहुन्छ, जसको कटिङ र ठ्याक्क अडिने गरी ठ्याक्क यहाँ लेबल पनि दिएको छ। र यसरी राखिसकेपछि यसलाई यसरी हामीले ठ्याक्क अडाउन सक्छौँ। र यति गरेपछि हाम्रो स्टोरमा अब कसरी प्रिन्ट हुन्छ भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ, ठ्याक्क पनि भइहाल्यो। अब यो त भइसक्यो। अब यसले के के काम गर्न सक्छ र कसरी गर्न सक्छ भन्ने कुराहरू पनि तपाईँलाई बताइहाल्छु। माथिपट्टि हेर्नु चाहिँ एकदम टचेबल 5.5 इन्चको स्क्रिनै छ। यहाँ ट्याब्लेट तपाईँले पाउनुहुन्छ सानो साइजको। र यहाँनिर तपाईँले खालि अघि त मैले भने तपाईँलाई कम्प्युटरको भने, त्यस्तै तपाईँले फोनको भने र ट्याब्लेटको भने, अर्को गजब कुरा तपाईँले कुनै पनि प्रोडक्ट जस्तो क्यामेराकै स्क्रिन प्रोटेक्टर तपाईँले चाहियो भने, एप्पल वाचकै स्क्रिन प्रोटेक्टर तपाईँले चाहियो भने, कुनै पनि किसिमको तपाईँले लगभग सोच्ने जति जे पनि तपाईँले चाहिएको छ त्यसको मजाले स्क्रिनमा तपाईँले भेट्न सक्नुहुन्छ र त्यसैबाट तपाईँले प्रिन्ट आउट गरेर आफूलाई चाहिएको कस्टमाइज स्क्रिन प्रोटेक्टर जम्मा 30 सेकेन्डमा तपाईँले निकाल्न सक्नुहुन्छ। र यो प्रिन्टरको अर्को रमाइलो कुरा चाहिँ के छ भने यो वाइफाई र ब्लुटुथको माध्यमबाट चल्दछ र हरेक कुरा अपडेट पनि यसले वाइफाईको माध्यमबाट गइरहेको हुन्छ र नयाँ नयाँ ब्रान्ड नयाँ नयाँ प्रोडक्टहरू आइरहेको भने यसले अटोमेटिकली त्यो मोडलको डाटा पनि लिएर तपाईँले चाहिएको बेलामा इन फ्युचरमा त्यो मोडल तपाईँले यसलाई देखाइन्छ, जसको कटिङ तपाईँले गर्न सक्नुहुन्छ। यसको मतलब के भने आज 16 को फोन चलिरहेको छ, सिरिज चलिरहेको छ, पछि 17 आउन सक्छ भने 17लाई तपाईँले ला अब के गर्ने, यो मिसिन काम लाग्दैन क्या भन्नु पर्दैन, यसमा अटोमेटिक अपडेट आइहाल्छ। त्यस्तै तपाईँले रक स्पेसकै तपाईँले चाहिँ यस्तो पेपर पनि पाउनुहुन्छ, जसलाई चाहिँ फिल्म हामी भन्छौँ र फिल्म अति नै स्ट्रङ फिल्म हुन्छ यो। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने प्रोटेक्टिभ ग्लास लाइक नै हुन्छ, तपाईँले लेखिरहेको छ यहाँ युभी म्याट फिल्म भनेर, ग्लास लाइक फिल्म भनेको छ। कतिलाई चाहिँ के लाग्छ भने टेम्पर ग्लास, टेम्पर ग्लास भन्दा भन्दै अब हामी चाहिँ टेम्पर ग्लास मात्रै दह्रो हुन्छ जस्तो लाग्छ नि, प्रोटेक्टर पनि एकदमै दह्रो हुन्छ है। यो फिल्म काट्नलाई यसले म्याक्सिमम् 1.2 केजी बराबरको फोर्स यसले युज गरेको हुन्छ र जुन प्लटरले काट्छ नि त्यो पनि प्रिसाइज यति हुन्छ कि 0.1 mm को मात्रै इरर तपाईँले दायाँ बायाँ हुनसक्छ। यसको मतलब एक्ज्याक्टली पोइन्टमा यसले काटिरहेको हुन्छ। र रमाइलो र इन्ट्रेस्टिङ कुरा चाहिँ अरू के छ भने अब तपाईँले यो फिल्म त लिनुभयो, यो प्लटर मेसिन पनि लिनुभयो, अब यसलाई चलाउने कसरी भन्नुहुन्छ भने यसमा चाहिँ सिरियल नम्बर हालिदिएको हुन्छ र सिरियल नम्बर चाहिँ हामीले चाहिँ यसमा स्क्यान गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा कति पिस छ भन्ने कुरो यो मेसिनले आफै थाहा पाउँछ। जस्तो यसमा 20वटा पिस छ भने यसले रेकर्डमा के राख्छ भने यो कलरको यो फिल्म मसँग 20वटा छ भनेपछि यसमा 20वटा भएको फिल्म मात्रै यसले काट्दछ र तपाईँ छुट्टै कुनै फिल्म हाल्नु भने यसले काट्दैन। यसको लागि चाहिँ यो ब्रान्डको प्रिन्टर भएपछि यही ब्रान्डकै यही फिल्म। र त्यति मात्र होइन, तपाईँले कुन फोनको लागि काट्नुभयो, कतिवटा काट्नुभयो, तपाईँले म्याट फिनिसको युज गर्नुभयो कि त्यस्तै प्राइभेसी युज गर्नुभयो कि या तपाईँले स्ट्यान्डर्ड फिल्म प्रोटेक्टर युज गर्नुभयो कि सबै डिटेल डाटा चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र यति पनि डाटा पाउनुहुन्छ कि तपाईँले फोन हुँदा कुन मोडलको काट्नुभयो र टाइम अनुसारले तपाईँले त्यो पनि सबै देखाइदिन्छ। र डेली वर्क गर्दाखेरि तपाईँले कति पिस काट्नु भन्ने कुरो तपाईँले रिजल्ट पनि, तपाईँले समरी पनि यो प्रिन्टरले दिने गर्दछ। जसले गर्दा तपाईँले यो प्रिन्टरबाट कति काम गर्नुभयो, कतिवटा फोनको लागि तपाईँले यो कटिङ गरेर निकाल्नुभयो र तपाईँसँग कतिवटा अब फेरि तपाईँले काट्न सक्नुहुन्छ भन्ने कुरो डाटा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि तपाईँले यसमा 50 छ, यसको सिरियल नम्बर हाल्नु, यसमा 20 छ र यसमा 20 छ भनेपछि तपाईँले टोटली सबैको सिरियल नम्बर तपाईँले इनपुट गर्नुभयो भने तपाईँले 90 चोटिसम्म यो मेसिनबाट काट्न सक्नुहुन्छ। 90 चोटि तपाईँले काट्न सक्ने केसमा चाहिँ तपाईँले कुनै कुनै बिग्रिन पनि सक्ला या तपाईँले कुनै बाहिरबाट ल्याएको स्टिकर पनि तपाईँले हालेर काट्न सक्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यहाँनिर स्टिकरको फिल्ममा तपाईँले स्क्यान राखिदिएको हुन्छ, जुन स्क्यान चाहिँ त्यसले आफ्नै होइन भने यसले काट्दैन, जुन चाहिँ तपाईँले यहाँ भएको फिल्ममा ठक्कसँग हुन्छ। र यो प्लटरले खालि स्क्रिन प्रोटेक्टरलाई मात्रै काट्ने होइन, तपाईँले कस्टमाइज प्रिन्टरमा प्रिन्ट गरेको फोनको पछाडिपट्टि टाँस्ने स्टिकर पनि यसले काट्दछ र त्यस्तै अरू कुराहरूले पनि तपाईँले यसले काम गर्छ। तर त्यसको लागि चाहिँ तपाईँले त्यो प्रोडक्टको सिरियल नम्बर इन चाहिँ यसमा गर्नुपर्ने हुन्छ र कटिङको लागि चाहिँ ब्याक हो कि फ्रन्ट हो कि भनेको तपाईँले यहाँ अगाडिबाट चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा के छ भने जहिले पनि तपाईँको सप ओनर त जहिले पनि प्रिन्टर कटरमा बसेर हेरिराख्न पनि सक्ने स्थिति आउँदैन र यसले एक्ज्याक्ट रिपोर्ट दिएपछि तपाईँले अब 20वटा युनिट तपाईँले चाहिँ ब्ल्याक फिल्मको, प्राइभेसी फिल्मको तपाईँले युज गर्दै हुनुहुन्थ्यो भने अब 20वटामा कतिवटा काटेर कतिवटाको बिलिङ भएर निस्क्यो त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि कुनै बिग्रेको छ भने चाहिँ बिग्रेकोलाई चाहिँ छुट्टै राख्नुपर्ने भयो, नभए तपाईँको सेल्स रेकर्डमा नमिल्न सक्छ। अब यो प्लटर मेसिन चाहिँ कसको लागि त अब कुरै गर्ने हो भने सबैभन्दा पहिला त हामीलाई नै चाहिन्छ भनेर लिएर आएको, किनभने ओली स्टोरमा अब आइफोन मात्रै होइन, तपाईँले धेरै किसिमका प्रोडक्ट पाउनुहुन्छ जहाँ तपाईँले एन्ड्रोइडका फोनहरू पनि टन्नै छ भने ट्याब्लेट र आइप्याड पनि छ र सँगसँगै तपाईँलाई हामीले कति किसिमका स्क्रिन प्रोटेक्टर बेच्नुपर्ने हुन्छ, जस्तो क्यामेराको लागि भयो, इन्स्टा 360को लागि, गोप्रोको लागि, सानो सानो स्क्रिनको लागि पनि चाहिने स्क्रिन पनि अब हामीले काट्नुपर्ने हुन्थ्यो भने सबैको छुट्टा छुट्टै मगाएर इन्भेन्ट्री राख्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी यो प्रोडक्ट लिएर आएको, जसले गर्दा इन्स्ट्यान्टली तपाईँले सर्भिस पाउनुहुन्छ कुनै पनि मोडलको फोन बोकेर आउँदा या ट्याब्लेट बोकेर आउँदाखेरि। र त्यस्तै तपाईँले ल्यापटपै बोकेर आउँदा पनि यो साइज A4 साइजको बराबरको स्क्रिन लाग्ने छ भने तपाईँले इन्स्ट्यान्ट सर्भिस पाइहाल्नुहुन्छ। अब हामी त छँदैछौँ, हामीलाई त चाहियो चाहियो, तर यदि तपाईँहरू पनि आफ्नो सपमा धेरै किसिमका मोबाइल फोनहरू बेचिराख्नु भएको छ र तपाईँलाई यस्तै किसिमको प्रोडक्ट चाहिरहेको छ भने तपाईँले ओली स्टोरमा आएर पनि यो प्रिन्टरसहित यो फिल्म पनि लिन सक्नुहुन्छ। र अब कुरा गर्दा गर्दै खालि अब मैले चाहिँ क्यामेरा भने, तपाईँलाई त्यस्तै आइप्याड भने, आइफोन भने, त्यस्तै अरू मोबाइल फोन भने, तर कहिलेकाहीँ अब याद गर्नु है, अहिले यति धेरै बिजुली गाडी पनि बजारमा आइरहेको छ जसको स्क्रिन पनि ठुलो ठुलो चाहिएको छ, त्यसलाई पनि स्टिकर चाहियो भने तपाईँले त्यसको साइज अनुसारले ठ्याक्कै यो मिसिनबाट काट्न सक्नुहुन्छ। अब मिसिन हेर्नुहुन्छ भने ठ्याक्कै हाम्रो हात दुईवटा हातले सजिलैसँग बोक्ने किसिमको सजिलो वेटको पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले पावर पोइन्ट जोड्ने अप्सन यहाँ पाउनुहुन्छ। त्यस्तै प्रिन्टर जोड्नको लागि चाहिँ कम्प्युटर जोड्नु पऱ्यो भने यहाँ पनि तपाईँले पाइराख्नु भएको छ। यहाँ पावर अन अफको स्विच यहाँ तपाईँले पाइराख्नु भएको छ नि। यसमा चाहिँ फिल्म जहिले पनि हामीले चाहिँ अगाडिबाट यहाँ लोड गर्नुपर्ने हुन्छ। र यो हेर्नुहुन्छ भने प्लटरको ब्लेड राख्ने ठाउँ यहाँनिर भयो भने यो प्लटरलाई चलाउनको लागि यहाँ बेल्ट पनि राखेको छ, रबर बेल्ट यहाँ छ भने यसको दुईवटा तपाईँले रेल पनि यहाँ पाइराख्नु भएको छ, लिक जसलाई हामीले भन्छौँ, जसको च्यानलमा चाहिँ यो प्लटर मजाले चलेर गर्दछ। र यहाँ मुनिपट्टि हेर्नुहुन्छ भने यहाँ सेन्सर छ, यो सेन्सरले नै हो यहाँ भएको क्युआर कोड पढ्ने र यसमा फिल्म हालेको छ कि छैन भनेर मेजरमेन्ट गर्ने।
र फिल्म हामीले चट्ट हालिसकेपछि यसले फिल्म आफै तान्दछ र आफैले तानेपछि टक्क बाहिर निस्किने ठाउँ पनि तपाईँले यहाँनिर पाउनुहुन्छ है। र त्यस्तै हामीले पसलमा राख्ने जुन स्ट्यान्ड हुन्छ, स्ट्यान्डमा पनि हेर्नुहुन्छ भने कटआउट तपाईँले पाउनुहुन्छ र यहाँ टक्क फिल्मभित्र बाहिर गरेको पनि तपाईँले देख्न सक्नुहुन्छ यसबाट चाहिँ। र माथिपट्टि तपाईँले यहाँनिर चाहिँ रक स्पेस भनेर लोगो सहित तपाईँले मोडल ब्रान्ड तपाईँले देख्न सक्नुहुन्छ। र यो सानो क्युट साइजको छ, तपाईँ योभन्दा ठुलो साइजको चाहियो भने पनि हाम्रो स्टोरमा उपलब्ध हुन्छ, जसको लागि तपाईँ छुट्टै स्टोरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यही मिसिनमा तपाईँ हेर्नुहुन्छ भने एउटा ब्लेड त यहाँ लागेर आउँछ नि, अर्को एक्स्ट्रा ब्लेड पनि तपाईँले पाउनुहुन्छ। यहाँनिर टक्क यसलाई खोलेर हामीले यो ब्लेड निकाल्न सक्छौँ टक्क। र योभन्दा तपाईँ यदि पहिलादेखि प्रिन्टिङ लाइनमा हुनुहुन्थ्यो, प्लटरहरू चलाइराख्नु भएको थियो, जस्तो तपाईँलाई याद छ कि छैन, धेरैवटा पसलहरूमा भिनाइल कट गरेर स्टिकर टक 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 टाँसेर सानो सानो नामहरू टाँसिरहेको हुन्छ, त्यो काट्ने मेसिन पनि वास्तवमा यही नै हो। तर त्यसमा चाहिँ हामीले कम्प्युटरबाट प्रोग्राम गरेर हामीले काट्नुपर्ने हुन्थ्यो भने यसमा चाहिँ प्रिफिक्स सबै मोडललाई हुने चाहिँ सबै स्क्रिनमा तपाईँले दिन सक्नुहुन्छ र क्यामेरालाई होस् या फोनलाई होस् या ट्याब्लेटलाई होस् कम्प्युटरलाई होस् सबै प्रोग्रामिङ यहाँ गरिएको छ। र साथै तपाईँले सबै किसिमको डाटाको रेकर्ड पनि तपाईँले यहीँ पाउनुहुन्छ। र यसलाई लक गर्ने सिस्टम यहाँ टक्क छ भने यो टक्क टक्क यसरी चल्छ है मजाले। अब यो नयाँ आएको रक स्पेसको प्रोडक्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँले एकदमै यस्तै प्रोडक्ट खोजिराख्नु भएको थिएन, अब ढिलो नगर्नु होला, स्टोरमा आइसकेको छ, जसको डिटेल र लिङ्क मैले यो भिडियोको तल राखेको डिटेलमा राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर अझै धेरै इन्फर्मेसन पनि पाउनुहुन्छ। र यसको प्राइसको कुरा गर्नुहुन्छ भने त्यो पनि हामीले अपडेट गरिसकेका छौँ। र साथै तपाईँले यो कटिङ गरेपछि यो फिल्मलाई कति पर्छ भनेर भन्नुहुन्छ भने यो चाहिँ टेम्पर ग्लासभन्दा सस्तो पर्न आउँछ है तपाईँले लाउँदा। र यो फिल्मको दाम पनि कति पर्छ भने होलसेलको लागि तपाईँ छुट्टै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँ फोनकै लागि आउँदै हुनुहुन्छ भने हामीसँग स्टिकरको लागि चाहिँ नर्मल फोनको लागि नर्मल स्टिकर तपाईँलाई 500 रुपियाँ पर्न आउँछ भने यस्तो म्याट फिनिस र तपाईँलाई चाहिँ यो प्राइभेसीको लागि तपाईँले 1000 तिर्नुपर्ने हुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।